कृषिमा लगानी ल्याउँदछ सुनौलो बिहानी। नमस्कार, म सन्दीप बास्तोला। विगत 3 वर्षदेखि सिदिङवा गाउँपालिका पशु सेवा शाखामा प्राविधिकका रूपमा कार्यरत छु र आज हजुरहरूलाई म सिदिङवा गाउँपालिका साब्लाखु ताप्लेजुङको कृषि विकास शाखाद्वारा सञ्चालित तरकारी, फलफुल, डालेघाँस तथा पुष्प नर्सरीमा दैनिकी सेवा प्रवाह कसरी भइरहेको छ भन्ने कुरा देखाउन गइरहेको छु। र यही क्रममा कृषि विकास शाखा प्रमुख श्री विकास देवेज्यू र कृषक बीचको संवादलाई जोड्दै यस डकुमेन्ट्री भिडियोलाई अगाडि बढाउँदछु।
विकास सर नमस्कार।
नमस्कार पेम्बा सर, अनि के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै, ठिक हो, सन्चै हुन्छ?
एकदम एकदम, बसौँ न।
हुन्छ, धन्यवाद।
अनि कति कामले पाउनुभयो हाम्रो शाखा?
मलाई अलिकति बिरुवा आवश्यक थियो र नर्सरी पनि यसो घुम्नु भनेर आएको थिएँ।
हजुर। ए हजुर, अहिले चाहिँ हामीसँग डाले घाँस, फलफुलको अनि तरकारी र पुष्प बिरुवा छ। हजुरलाई के को चाहिएको हो?
हुन्छ, रातो प्याज र कोपीको बिरुवा लानु पर्यो अनि नर्सरी पनि घुम्नु पर्यो, के छ प्रक्रिया?
ए हजुर। ए हाम्रो चाहिँ गाउँपालिकाले राजस्व निर्धारण गरेको छ, त्यो चाहिँ हाम्रो प्राविधिक पक्षबाट त्यहाँ बिलिङ हुन्छ।
हजुर हजुर
हजुरले त्यहाँनिर गएर बिलिङ गर्नुहोस्, अनि त्यस पछाडि सँगै जाउँ न त, म हजुरलाई नर्सरी पनि घुमाउँछु।
हुन्छ, म बिलिङ गर्छु नि त है।
ए ल, हुन्छ हुन्छ सर।
हुन्छ सर। सर नमस्कार, बिरुवा लानुपर्ने थियो सर।
नमस्कार। ए, कहाँबाट आउनुभयो? नाम के हो तपाईँको?
आशिष तामाङ, सिदिङवा 4 साब्लाखु।
ए, के के को बिरुवा लानुहुन्छ?
प्याज 200वटा अनि काउली 100 लानु पर्यो।
हजुर। ए।
हस्, हुन्छ।
यो चाहिँ हाम्रो ट्रायल फिल्ड भनेर हामीले यहाँ लेखेको छौँ। यो चाहिँ हाम्रो परीक्षण क्षेत्र। यहाँ चाहिँ हामीले किसानलाई बिरुवा दिनुभन्दा अगाडि हामी यो प्लटमा लगाउँछौँ अनि यो प्लटमा लगाइसके पछाडि चाहिँ यहाँ यदि त्यो भेराइटी चाहिँ यो ठाउँमा चाहिँ राम्रो भयो भने हामी चाहिँ बल्ल यसको बिउ चाहिँ हामी नर्सरी गर्छौँ अनि किसानहरूलाई दिन्छौँ। त्यस कारणले यसलाई चाहिँ हामीले ट्रायल फिल्डको रूपमा लिएको छौँ।
ओहो विकास सर, अनि यो त एकदमै धेरै राम्रो चाहिँ नक्सा यहाँ बनाएर राख्नु भएको रहेछ।
हजुर,
यो चाहिँ यसको तपाईँहरूको मेन पर्पोज चाहिँ के होला, यसको उद्देश्य तपाईँले के भएर चाहिँ यहाँ राख्नु भयो होला?
यो चाहिँ के हो भने पेम्बा सर, सिदिङवा गाउँपालिकाले चाहिँ तरकारीमा आत्मनिर्भर बनाउने भन्ने लक्ष्य राखेको छ।
हजुर
त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ यो एउटा स्क्याच गरेको, एउटा सिदिङबाको एउटा नमुना बनाएको, कुनै एक किसानको चाहिँ नमुना बनाउन खोजिएको। तरकारीमा आत्मनिर्भर बनाउन एक घर एक करेसाबारी हुन आवश्यक छ भन्ने हिसाबले यो बनाएको।
हजुर
जस्तै यहाँ के हुन्छ भने यसमा चाहिँ एक घरमा वर्षैभरि न्यूनतम यति चाहिँ हरियो सागसब्जी लगायत तरकारी हुनुपर्छ। यो भयो भने चाहिँ स्वास्थ्य खाना पनि भयो, स्वास्थ्य किचन पनि भयो, त्यो हिसाबले यो राखेको।
हजुर
अनि दोस्रो के हो भने सिदिङवा गाउँपालिकाको कुनै एक घरले वर्षमा न्यूनतम 5000 बराबरको चाहिँ तरकारी चाहिँ खाने गर्नुहुन्छ भनेको न्यूनतम करिब करिब 5000को चाहिँ तरकारी किनेर खाने गर्नुहुन्छ।
हजुर
अब यसो गर्दा 2300 घरधुरीले 5000को दरले वार्षिक रूपमा गर्दा त मोटो रकम चाहिँ सिदिङबाबाट बाहिरिन्छ तरकारीकै नाममा भने यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न र वर्षैभरि हरियो सागसब्जी, स्वास्थ्य सागसब्जी खानको लागि चाहिँ एक घर एक करेसाबारी हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो सिदिङवा गाउँपालिकाले लक्ष्य राखेको छ।
हजुर हजुर
त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ यो एउटा चाहिँ नमुना तयार गरिएको। यो सँगै अब हाम्रो चाहिँ अरू डेमोन्स्ट्रेसन प्लटहरू पनि छ, हामी त्यहाँ पनि हेर्न जाउँ न है।
हुन्छ सर। भन्दाखेरि यो देख्दाखेरि त चाहिँ साँच्चीकै सिदिङवा गाउँपालिकामा चाहिँ केही हुन्छ, केही चाहिँ हाम्रो निर्यातमा केही न्यूनीकरण हुन्छ जस्तो लाग्यो सर।
पेम्बा सर, यो चाहिँ हाम्रो पुष्प नर्सरीको ब्लक हो। यसमा चाहिँ हामीले के गरेको छौँ भने अहिले चाहिँ हामीसँग 38 आइटम्सको चाहिँ यहाँ चाहिँ पुष्पहरू छन्। अब यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ।
हजुर
यो चाहिँ हाम्रो सिदिङवा गाउँपालिकामा जुन बिरुवा चाहिँ जुन पुष्प चाहिँ सक्सेस हुन्छ, जुन पुष्प चाहिँ राम्रो हुन्छ, त्यो पुष्पलाई मात्रै हामी चाहिँ मल्टिप्लिकेसन गर्छौँ, बढाउने काम चाहिँ गर्छौँ।
हजुर
अहिले चाहिँ हाम्रो के छ भने यहाँनिर राम्रो भएको चाहिँ सकुलेन्ट आइटम राम्रो भएको छ, जेब्रा, यो भनेको चाहिँ सो प्लान्ट भयो। हामीसँग चाहिँ अहिले के छ भने सो प्लान्ट छ, अनि त्यसपछि सिजनल फ्लावरहरू पनि छन् होइन, अब इन्डोर प्लान्टहरू पनि छन्।
हजुर
त्यसमध्ये चाहिँ राम्रो भएको चाहिँ हामीसँग जेब्राहरू भयो, क्याक्टसहरू भयो, लेमन पाइम भयो, एन्जेलिया भयो होइन, यिनीहरू चाहिँ एकदमै राम्रो भएको छ।
हजुर
यिनीहरूलाई चाहिँ अब हामी कटिङ गरेर बढाउने क्रममा छौँ। यो चाहिँ यसलाई चाहिँ अब आउने सिजनमा चाहिँ हामी बिरुवालाई मल्टिप्लिकेसन गरेर किसानहरूलाई चाहिँ हामी गाउँपालिकाले निर्धारण गरेको दर रेटमा चाहिँ हामी दिने गर्छौँ। यो ब्लक चाहिँ हाम्रो फलफुल नर्सरीको ब्लक हो।
हजुर
यसमा चाहिँ हामीले फलफुलको बिरुवाहरू चाहिँ विशेष गरी बिजु बिरुवा र ग्राफ्टिङ बिरुवाहरू निकाल्ने गर्छौँ।
हजुर हजुर
अहिले चाहिँ हामीले चाहिँ समयको अभावले गर्दाखेरि हामीले सबै निकाल्न सकेको छैन।
हजुर हजुर
यसमा चाहिँ अहिले हामीसँग सुन्तला र कागतीको बिजु र ग्राफ्टिङ दुइटै हामीसँग छ।
हजुर
अनि अब हामीसँग अर्को ब्लक छ। यो ब्लक भनेको चाहिँ डाले घाँस नर्सरीको हो।
हजुर।
यसमा चाहिँ डाले घाँसको बिरुवाहरू छ। अहिले हामीसँग भएको भनेको चाहिँ टाँकी र बडरको बिरुवाहरू छ। त्यस्तै गरी हामीसँग कफीको बिरुवाहरू पनि छ। यो ब्लकमा चाहिँ हामीले चाहिँ डाले घाँसको बिरुवाहरू चाहिँ विशेष राख्ने गर्छौँ। अहिले तत्काल चाहिँ हामीसँग यति छ। अब चाहिँ हामी अरू अरू डाले घाँस पनि बढाउँछौँ। अनि
के छ सर, अनि यो डाले घाँस चाहिँ उन्नत, यहाँको भन्दा अलिक उन्नत जातको हुन्छ कि के छ, कस्तो छ?
उन्नत भन्दा पनि हामीले चाहिँ यहाँ सिदिङवा गाउँपालिकामा हुने स्थानीय जातको तर राम्रो खालकोलाई चाहिँ विशेष यहाँ गरेको छौँ र आउँदो दिनमा अरू कुनै भेराइटी भयो भने त्यसलाई पनि हामी चाहिँ प्रमोट गर्छौँ। यो ब्लक भनेको चाहिँ हाम्रो तरकारीको ब्लक हो। यसमा चाहिँ हामी सिजन अनुसारको विभिन्न तरकारीहरूको चाहिँ बिउहरूलाई नर्सरी गर्ने गर्छौँ।
हजुर
अहिलेसम्म हाम्रो भनेको चाहिँ काउली, बन्दा अनि टमाटर, त्यस्तै गरी अकबरे खुर्सानी लगायत विभिन्न तरकारीहरू चाहिँ महिनामा करिब करिब 25,000 भन्दा माथि चाहिँ हामीले किसानहरूलाई वितरण गर्दै आएको छौँ।
हजुर
यो चाहिँ हामीसँग अहिले यहाँनिर यो एउटा ब्लक भयो, सँगै हाम्रो उतापट्टि पनि तरकारीको ब्लकहरू 3टा ब्लकहरू छ। यसबाट चाहिँ हामी तरकारीको बिउ चाहिँ उत्पादन गरेर किसानहरूलाई दिन्छौँ। र यो हाम्रो व्हाइट बोर्ड देख्दै हुनुहुन्छ नि, यो व्हाइट बोर्डमा चाहिँ के गर्ने गरेको छ भने कुन समयमा अथवा कुन मितिमा हामीले कुन जातको तरकारी राखेको हो त्यो तरकारीको बारेमा हामीले त्यहाँनिर लेखिएको हुन्छ।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ के हुन्छ भने कहिले तरकारी राखेको हो, कहिले वितरण गर्ने हैन, कहिले चाहिँ उम्रेर कहिले चाहिँ वितरण गर्ने भन्ने कुरा पनि हामीले त्यहाँ लेखेको हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ के केले ट्रिटमेन्ट गरेको छौँ भन्ने कुराहरू पनि यो चाहिँ प्रत्येक प्लटको अगाडि चाहिँ हामीले त्यो व्हाइट बोर्ड पनि हामीले राखेका छौँ। यो सँगै हामीसँग अरू ब्लकहरू पनि छ।
ओहो विकास सर, यो त कस्तो राम्रो फुल रहेछ नि।
यो चाहिँ कस्तो हो भने पेम्बा सर, यो चाहिँ चाइनिज म्यारिगोल्ड F1 variety हो।
हजुर हजुर
यो चाहिँ हामीले इटरीको नर्सरीबाट झिकाएको हो। त्यो नर्सरीले पनि चाइनाबाट झिकाउँदा करिब करिब 2 महिना लागेको हो। यो चाहिँ कस्तो हुन्छ भने यो हामीसँग अहिले गोल्डन कलरको छ।
हजुर हजुर।
यो चाहिँ कति राम्रो हुन्छ भने यो फुल्न थालेपछि न्यूनतम 3 महिनासम्म फुल्छ। यसलाई मल र पानी राम्ररी दियो भने यो 3 महिनासम्म चाहिँ फुल्छ। यो एकदम राम्रो छ।
यसको दलको के छ सर?
यो चाहिँ हामीले यहीँ नर्सरी गर्छौँ।
हजुर
यसको चाहिँ के छ भने नर्सरी गरेर हामी यहाँ लगाएको छ र यो देखिसकेपछि किसानहरूले माग गर्नुभयो भने हामी चाहिँ यसको बिरुवा पनि प्रोभाइड गराउँछौँ।
विकास सर, अनि म त यहाँ नर्सरीमा बिरुवाहरू उत्पादन गरेर बिरुवाहरू मात्रै कृषकलाई भनेको त यहाँ त पुरा चाहिँ फलफुलहरू यहाँ सागसब्जीहरू पुरा उत्पादन गर्नुभएको हुन्छ त सर। यस्तो राम्रो, वाउ, यस्तो राम्रो छ।
यो चाहिँ के हो भने हाम्रो डेमोन्स्ट्रेसन प्लट हो।
हजुर
यहाँ चाहिँ के छ भने हामीले चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ प्रयोग गरेको हुन्छौँ।
हजुर
किसान यहाँ आउँदाखेरि चाहिँ के हुन्छ भने बिरुवा मात्रै लैजाने होइन कि हामीले प्रविधि पनि उहाँहरूलाई सिकाउँछौँ। यहाँ हामीसँग अहिले मल्चिङ, ड्रिप इरिगेसन हामीले प्रयोग गरेको छौँ।
हजुर
जस्तै मल्चिङमा हामीले मल्चिङ र ड्रिप इरिगेसनमा हामीले अकबरे खुर्सानी राखेको छौँ।
हजुर
त्यस्तै गरी मल्चिङमा हामीले रातो प्याज राखेको छौँ अनि काउली र यो बन्दा हो।
हजुर
यो चाहिँ कस्तो छ भने यो हाम्रो यहीँको बिरुवा हो। हामीले चाहिँ किसानलाई दिएको बिरुवा चाहिँ कस्तो फल्यो त, किसानकोमा कस्तो फल्यो त भन्ने हामी यहीँबाट पनि हेर्न मिल्छ। हाम्रोमा यहाँ राम्रो भयो भने किसानकोमा पनि पक्कै राम्रो भयो भन्ने हो।
हजुर।
र किसानले चाहिँ यसरी चाहिँ खेती गर्नुपर्ने रहेछ, यो चाहिँ प्रविधि रहेछ है भन्ने चाहिँ उहाँहरूले सिक्नुहुन्छ।
सर, अनि आधुनिक मौरीको घारहरू पनि राख्नु भएको हुन्छ।
यो चाहिँ हामीसँग आधुनिक मौरी घारमा चाहिँ सेराना र मेलिफेरा दुवै छ।
हजुर
यो चाहिँ कस्तो भने सिदिङवा गाउँपालिकामा चाहिँ मौरी पालन व्यवसायलाई पनि प्रमोट गर्नुपर्छ अथवा मौरी पालन व्यवसायलाई पनि हामीले चाहिँ जोड दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो राखेको हो। यो चाहिँ हाम्रो ट्रायलमा छ भनेको परीक्षण कालमा छ।
हजुर।
यदि हाम्रो सेराना र मेलिफेरामा कुनै एउटा जात अथवा दुवै जात सक्सेस भयो भने चाहिँ हामी यसमा गाउँपालिकाले चाहिँ यसमा पनि काम गर्छौँ।
ए
अब यो सँगै हामीसँग यतापट्टिको ब्लकमा चाहिँ तरकारीको बिरुवाहरू नै छ। तरकारीको ब्लकहरू चाहिँ हामीसँग अलिकति बढी छ। यो ब्लक चाहिँ हाम्रो नर्सरीको रिपोर्टिङको ब्लक, सँगसँगै यहाँ चाहिँ स्टोर हो।
हजुर
यहाँ चाहिँ हामीले कृषकहरू कतिजना चाहिँ नर्सरीमा आउनुभयो त्यसको चाहिँ यहाँ चाहिँ हामी रिपोर्ट राख्ने गर्छौँ।
हजुर
त्यो सँगसँगै यो चाहिँ हाम्रो स्टोर पनि हो।
हजुर।
ए, स्टोर पनि यहीँ हो पुरै नर्सरीको?
हजुर हजुर, हो,
ओहो फुर्वा दाइ फ्याफुल्ला,
हो फ्याफुला।
बिरुवा लानु पर्यो भनेर आएको थिएँ।
ए हुन्छ, के ल्याउनु भएको छ बिलहरू?
बिल शाखादेखि बिल लिएर आएको छु, हेर्नुहोस् त।
हजुर भाइ, यहाँ 400वटा प्याजको बिरुवा छ।
हजुर हजुर
तपाईँको बिल अनुसारको यहाँ तपाईँको कोपीको 200 छ। अनि त्यसमा तपाईँको यो फुल दुईवटा चाहिँ यो एन्जेला फुल छ तपाईँलाई।
हुन्छ, हजुर हस् हुन्छ, धन्यवाद।
यो चाहिँ ल।
हुन्छ, तपाईँलाई दाइले धेरै धेरै धन्यवाद। विकास सर, अनि नर्सरी पनि घुमेँ, अनि तरकारीको बिरुवाहरू लगेँ, सँगसँगै चाहिँ पुष्प बिरुवा पनि लगेँ।
हजुर हजुर
एकदमै धेरै राम्रो लाग्यो। मैले सोचेको थिइनँ यति राम्रो छ, यति राम्रो चाहिँ तपाईँहरूले यहाँ चाहिँ बिरुवा सँगसँगै यति राम्रो खेतीहरू उत्पादन गर्नुभएको हुनुहुन्छ बिरुवाहरू भन्ने मैले सोचेको पनि थिइनँ।
हजुर हजुर हजुर
चाहिँ खुसी लाग्यो विकास सर।
हजुर, ल एकदम ठिक छ। हाम्रो चाहिँ के छ भने यहाँ 12 महिना तरकारीको बिरुवा हामी उपलब्ध गराउँछौँ, सँगसँगै पुष्प बिरुवाहरू उपलब्ध गराउँछौँ र फलफुल र डाले घाँस चाहिँ सिजनल हुन्छ।
हजुर हजुर
तपाईँहरू आइदिनु भयो, यहाँबाट हाम्रो बिरुवाहरू लगिदिनु भयो। अब यसरी नै तपाईँको छिमेकीहरूलाई हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ हाम्रो नर्सरीमा चाहिँ पालिकाको नर्सरीमा यस्तो यस्तो बिरुवा पाउँछ, यति यति के अरे जति मात्रामा चाहिने हो त्यति बिरुवा उपलब्ध हुन्छ भन्ने चाहिँ उहाँहरूलाई पनि सुनाइदिनुहोस् न। अनि अर्को चाहिँ हुन्छ, हाम्रो शाखाको सम्पर्क नम्बर पनि छ।
हुन्छ, सम्पर्क नम्बर।
र यहाँ चाहिँ बिरुवा लिन आउनुभन्दा अगाडि एकपटक सम्पर्क गरेर आउनुभयो भने चाहिँ उहाँहरूले दुःख पाउनुहुन्न।
हजुर
हजुरलाई म सम्पर्क नम्बर पनि दिन्छु, 9763 71 60 90, 9763 71 60 90।
हुन्छ, हजुर हजुर
यसमा चाहिँ एकपटक कल गरेर आउनुभयो भने चाहिँ दुःख पाउनुहुन्न।
हजुर
यसो हुँदा चाहिँ हामी किसानहरूलाई चाहिँ एकदमै सहज रूपमा चाहिँ सेवा दिन सक्छौँ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, फेरि पनि केही समस्या।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।